फाइनली मेरो हातमा 23 जनाको फाइनल नेम लिस्ट आइसकेको छ। Hello everyone, welcome back to Footy Fan Nepal. आज म निकै नै उत्साहित हुने खबर लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटै कुरा बारम्बार भन्दै आएको छु र त्यो हो नेपाल र थाइल्यान्ड अन्तर्राष्ट्रिय फ्रेन्डली म्याच खेल्दैछन् भनेर, जसमा यी दुई देशहरू दुई पटक फ्रेन्डली म्याच खेल्नेछन्। एउटा मेको 30 तारिक अनि अर्को जुनको 2 तारिक। मेको 30 तारिकको खेल भने कुनै पनि अफिसियली गेम होइन, न त दर्शक जान पाइन्छ न त घर बसेर लाइभ नै हेर्न सकिन्छ। तर फेरि जुन 2 को गेम भने एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने यो अफिसियल गेम रहेको छ र यो गेम भने हामीले घर बसी बसी लाइभ पनि हेर्न सकिन्छ। धेरैलाई लाग्न सक्छ आखिर किन थाइल्यान्डसँग नेपालले मैत्रीपूर्ण खेल खेल्दैछ। सो यसको जवाफ भने यही जुनको 4 तारिकदेखि एएफसी वुमेन एसियन कपको क्वालिफायर म्याचहरू सुरु हुँदैछ, जसमा नेपाल भने समूह एफमा रहेको छ र यो समूहको सबैभन्दा स्ट्रङ टिम भनेको उज्बेकिस्तान रहेको छ। सो if थाइल्यान्डसँग नेपालले राम्रो खेलेर राम्रो अनुभव बटुल्न सके उज्बेकिस्तानलाई सजिलै जित्न सकिन्छ। यसलाई सिम्पल एएफसी को तयारीको लागि म्याच हो भनेर बुझौँ। नेपालले मेको 4 तारिकदेखि 48 जना प्लेयर्सलाई भने क्लोज क्याम्पिङमा राखेको थियो, जसमा अन्तिममा प्लेयर सेलेक्सन गरिन्छ र आज फाइनली नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने टोली सार्वजनिक गरेको छ। सो कुन कुन प्लेयर्सहरू छन् हेरौँ है त।
ओके, अहिले तपाईँहरू स्क्रिनमा हुनुहुन्छ। सो यहाँ चाहिँ मसँग मैले चाहिँ एडिट गरेको एउटा फोटो रहेको छ, जसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 23 जनाको नाम रहेको छ। सो यो चाहिँ मैले आफूले एडिट गरेको है। सो फाइनल स्क्वाड 23 जना भनेको छ हैन। सो हेरौँ है त सर आएर चाहिँ को को कुन कुन प्लेयर्सहरू चाहिँ छन् र कुन कुन प्लेयर्सहरू चाहिँ थाइल्यान्डको विरुद्धमा चाहिँ आफ्नो आफ्नो प्रतिस्पर्धा दिनेवाला छ। र यही 23 जना मध्ये दुई तिनजना चाहिँ अन्तिम खेल हुनेछ दुई तिनजनाको। सो फटाफट नाम सुरु हेरौँ है त। सो फर्स्टमा छ है अन्जिला, त्यसपछि सेकेन्डमा अन्जना, त्यसपछि थर्डमा छ उषा नाथ, त्यसपछि सरू लिम्बू, पूजा राणा, गीता राणा, त्यसपछि बिमला विक डिफेन्समा होइन, त्यसपछि समीक्षा घिमिरे डिफेन्स भइहाल्यो, त्यसपछि बिमला चौधरी छ, निशा थोकर छ, रेणुका नगरकोटे, प्रीति राई, अन्ता बस्नेत, अन्ता केसी, सविता राणा मगर, त्यसपछि सवित्रा भण्डारी हाम्रो सम्बा भइहाल्यो, त्यसपछि अमृता जैसी, त्यसपछि रश्मि कुमारी घिसिङ, अनि त्यसपछि सरस्वती हमाल यानि कि रेणुका हमाल, त्यसपछि चन्द्र भण्डारी छ, त्यसपछि मनमाया दमाई भयो, त्यसपछि सुषमा तामाङ रहेको छ र लास्टमा को छ त हाम्रो रेखा पौडेल। सो कुनै पनि चेन्जेस छैन है। सुषमा तामाङ पनि पहिला डेब्यू नै गरेको है, सुषमा तामाङ पनि पहिला नै जुन हाम्रो फोर्थ नेसन छ त्यसमा पनि खेलेकै हो होइन। सो सबै पुरानै प्लेयर्सहरू छ, देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। सो यही 23 जना मध्ये चाहिँ मेबी दुईजना जतिले चाहिँ यो गेमपछि चाहिँ आफ्नो रिटायरमेन्ट लिन्छन् भन्ने चाहिँ हल्ला फैलिएको छ। अब लिन्छन् लिँदैन त्यो अब पछि थाहा हुन्छ होइन।
I guess हजुरहरूले हेर्नुभयो होला र यो टोलीमा भने कुनै पनि परिवर्तन रहेको छैन। पुरानो टोली नै बेस्ट थियो र त्यही टोली नै सेलेक्ट भएको छ। ए साँच्ची यो थाइल्यान्डसँगको खेल केही खेलाडीको लागि भने अन्तिम खेल हुन सक्छ। सो यो गेम एउटा खेल मात्र होइन, यसमा हामीले 100% इमोसन देख्न पाउनेछौँ। थाइल्यान्ड जसको फिफा र्याङ्किङ 47 छ अनि नेपालको 99। हुन त फिफा र्याङ्किङ जति नै बलियो भए तापनि कुनै गेम यस्तो हुन्छ कि अब के भनौँ, नेपाललाई बङ्गलादेशले जित्नु अनि इन्डियालाई नेपालले जित्नु, यसमा कुनै फिफा र्याङ्किङले काम गरेन, किनभने बङ्गलादेशको फिफा र्याङ्किङ नेपालको भन्दा कम छ र इन्डियाको नेपालको भन्दा बढी छ। के लाग्छ यो खेल नेपालले जित्छ या जित्दैन? अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस् तपाईँ कुन खेलाडीको गेम हेर्न उत्साहित हुनुहुन्छ र नेपाललाई सधैँको जस्तै एकपटक पुनः साथ दिन नबिर्सिनुहोला। जय नेपाल।